सबैलाई नमस्कार। अब हामी चाहिँ आज म जेएफटी बेसिकको फर्म कसरी भर्ने त्यसको बारेमा म अनलाइनमा गाइडिङ गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। सबैभन्दा पहिला गुगलमा जाने, क्रोम ब्राउजरमा गएर JFT basic Japan JFT Prometric search गर्ने र त्यसपछि गएर Japan foundation test for basic Japanese language भन्ने आउँछ होइन। यसमा चाहिँ हामीले यो वेबसाइटमा चाहिँ गएर क्लिक गर्ने। सर आउनु भनिदिनु है आज आउनु। र यसपछि यहाँभित्र गइसकेपछि हामीले के गर्ने भन्दाखेरि सबैभन्दा स्क्रल गरेर लास्टमा जाने। यहाँ गइसकेपछि चाहिँ हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ यो इक्जाम लिस्ट भनेको छ, यो इक्जाम लिस्टमा गएर क्लिक गर्ने है त। इक्जाम लिस्टमा गएर क्लिक गर्ने। इक्जाम लिस्टमा गएर क्लिक गरिसकेपछि चाहिँ तपाईँ टेस्ट लिस्ट भनेर आउँछ। यो टेस्ट लिस्टमा गएर चाहिँ के को टेस्ट दिनुहुन्छ, के को टेस्ट दिनुहुन्छ, टेस्ट चाहिँ के को दिनुहुन्छ, अनि त्यो टेस्टमा गएर चाहिँ हामीले जस्तो जापान फाउन्डेसन टेस्ट दिनुहुन्छ कि नर्सिङ यतापट्टि चाहिँ छ नि यो नर्सिङको दिनुहुन्छ कि होइन, त्यसपछि गएर फुड सर्भिस दिनुहुन्छ कि एग्रिकल्चरल दिनुहुन्छ कि, यो तलको स्किल भयो होइन, तलको चाहिँ स्किल सिप परीक्षा भयो भने माथिको जेएफटी बेसिक अथवा जापान फाउन्डेसन टेस्टको जेएफटी टेस्ट दिनु पऱ्यो भने यसमा क्लिक गर्ने है त। हामीले यहाँ क्लिक गरिसकेपछि के गर्छौँ त भन्दाखेरि स्क्रल गर्दै तल जान्छौँ है त। स्क्रल गर्दै तल जान्छौँ। तल गएर चाहिँ के गर्छौँ भन्दाखेरि यहाँ नजिक चाहिँ हेर्नुहोस् त, लगइन रिजर्भेसन चेन्ज भनेको छ, यो लगइन रिजर्भेसन चेन्जमा क्लिक गर्ने। फेरि चाहिँ तल स्क्रल गर्ने, थोरै तलतिर जाने, फेरि यहाँ पनि त्यस्तै के आउँछ त भन्दाखेरि लगइन रिजर्भेसन चेन्ज भन्ने आउँछ। ऊ यहाँ नजिक यो लगइन रिजर्भेसन चेन्जमा गएर फेरि यहाँ चाहिँ क्लिक गर्ने है त। लगइन रिजर्भेसन चेन्जमा गएर फेरि क्लिक गर्ने, ठिक छ। अब त्यसपछि गएर फेरि अब यहाँ लगइन रिजर्भेसन चेन्ज भन्ने ठाउँमा क्लिक गरिसकेपछि अब यस्तो यहाँ नजिक चाहिँ आएर हामीले के गर्ने भन्दाखेरि प्रोमेटिक आइडी हान्नुपर्छ है त। जस्तो प्रोमेटिक आइडी हान्नलाई अब यहाँ है, ल हेर्नु है, मैले हाने है, क्यापिटल जेपी जेपी। अब तपाईँले प्रोमेटिक आइडी हान्नुहुन्छ अनि पासवर्ड हान्ने, अनि त्यसपछि गएर यहाँ नजिक चाहिँ हामीले के गर्ने, लाई भेरिफाई गर्ने। भेरिफाई गरेपछि यसरी खुल्छ है, यस्तो इन्टरफेस आउँछ। अब चाहिँ हाम्रो यहाँ फर्म भर्ने स्टार्ट हुन्छ। रिजर्भ टेस्ट लिस्ट भनेको छ, यसमा चाहिँ हाम्रो रिजर्भ टेस्टमा गएर क्लिक गर्ने, लेफ्ट साइडमा क्लिक गरेर स्क्रल गर्दै माथि बढाइदिने है त, तल जाने, तल गएर आई एग्रीमा गर्ने अनि एग्री एन्ड कन्टिन्यूमा गएर ओके गर्ने। त्यसपछि गएर अब हाम्रो यहाँ भेरिफाई गर्नु माग्छ, यो हाम्रो पर्सनल डिटेल हो, अनि यसमा चाहिँ हामीले के गर्ने त ओके गर्ने, तल जाने, तल गएर चाहिँ के गर्ने कन्टिन्यू भनेको छ नि, यसमा गएर कन्टिन्यू गर्ने र नेक्स्ट अगाडि जाने है त। अगाडि गइसकेपछि फेरि यहाँ पनि एग्री एन्ड कन्टिन्यू गर्ने, अगाडि जाने। र यहाँ आइसकेपछि अब यहाँ के छ भन्दाखेरि प्लिज सेलेक्ट your test भनेको छ, हामीले कुन टेस्ट दिने हो त जेएफटी टेस्ट, अनि यसमा गएर नेक्स्ट गर्ने। अब यसपछि गएर यहाँ आएर के गर्ने त हामीले यहाँ आइसकेपछि के गर्ने त भन्दाखेरि यहाँ अगाडि इयर, मन्थ र date, please enter your date of birth भनेको छ। यसमा गएर अब हामीले आफ्नो डेट अफ बर्थ चाहिँ के गर्ने क्लिक गर्ने है त। के गर्ने त डेट अफ बर्थ चाहिँ के गर्ने क्लिक गर्ने। अब मैले चाहिँ यहाँ यस्तो गरेँ है त, डेट अफ बर्थ चाहिँ क्लिक गर्ने। यसपछि गएर तपाईँ मेल अथवा फिमेल के हो त यहाँ चेक गर्ने। र त्यसपछि गएर तपाईँको के हो त नेसनालिटी, हाम्रो अब नेपाल हुन्छ, नेपाल चुज गर्ने। नेटिभ ल्याङ्ग्वेज भनेर हाम्रो नेपाली हुन्छ, नेपालीमा जाने। त्यसपछि गएर यो मध्ये हामीले अब जापान जाँदाखेरि कुन चाहिँ स्किल टेस्ट अनुसार कुन सेक्टरमा जाने हो त्यो चुज गर्ने हो। अहिले यत्तिकै हामीले चुज गरेर जुन चुज गर्दा पनि हुन्छ, एक दुईवटा चुज गर्ने। त्यसपछि गएर तपाईँ यहाँभन्दा पहिला जापान जानुभएको छ कि छैन, अथवा जानुभएको भने जापान जानुभएको हो अथवा गयो हो भने कुन पर्पजको लागि जानुभयो भनेको छ, हामी चाहिँ गएको छैनौँ भनेर क्लिक गर्ने। र त्यसपछि गएर कति टाइम पढ्नुभयो भनेको छ, ओभर 300 our भनेर भनेको छ, ओभर 300 our चाहिँ हामीले क्लिक गर्ने है। त्यो के भइरहेको त, के भइरहेको छ नि भनाइ गरेर के भन्ने हेर्नु। र त्यसपछि गएर हेर्नु न जानु, हेर्नु न हेर्नु। र यसपछि गएर हामीले अनि यहाँभन्दा पहिला चाहिँ तपाईँले कुनै टेस्ट दिनुभएको छ कि छैन भनेको छ, छैन भनेर क्लिक गर्ने। र यहाँनिर इन्स्टिट्युटको नाम लेख्ने भनेको छ, बिबिजी एजुकेसन लेखेँ। र त्यसपछि गएर अब कुन मेटेरियल पढ्नुभयो भनेको छ, इदोदोरी जापानिज लाइफ फर जापान भनेको छ, यसमा र मिना क्लिक गर्ने। र त्यसपछि गएर अब अरू मेटेरियलहरू कसरी कहाँबाट पढ्नुभयो यहाँ क्लिक गर्ने। र अनि लास्टमा चाहिँ मैले यो चाहिँ "I will not take test in Japan" भनेर चाहिँ यसमा क्लिक गर्ने र त्यसपछि गएर नेक्स्ट गर्ने। र फेरि यसले भेरिफाई गर्न माग भन्छ, तपाईँको डिटेलहरू सही छ कि छैन हेर्न भनेर भन्छ। यसपछि यहाँ हेरिसकेपछि हामी नेक्स्ट गर्ने है त। नेक्स्ट गरिसकेपछि अब त्यसपछि गएर टेस्ट डेट भनेको छ, टेस्ट डेट रिजर्भेसन पिरियड, अब कति कहिलेदेखि कहिलेसम्म इक्जाम दिन मिल्छ भनेर चाहिँ हाम्रो मोबाइल अथवा ल्यापटपमा नै देखाउँछ। यहाँ मुनि हेर्नु त, 2025 4 महिना 11 गतेबाट इक्जाम स्टार्ट हुन्छ भने 2025 5 महिना 22 गतेसम्म इक्जाम सकिन्छ भनेर छ। अब हामीले 2025 अनि त्यसपछि गएर यहाँ चाहिँ मे अनि त्यसपछि गएर यहाँ 22, यसरी गर्दा पनि हुन्छ, नभए यहाँ क्यालेन्डर हुन्छ, क्यालेन्डरमा गएर पनि गर्दा हुन्छ है। यसरी चाहिँ हामीले गर्ने। त्यसपछि गएर यति भइसकेपछि कन्ट्री, अब हाम्रो कन्ट्री नेपाल हो, अहिले यहाँ खुलेको छैन, त्यो कारणले देखाएको छैन है। त्यसपछि एरिया भनेको छ, अब एरियामा चाहिँ हामीले यहाँ यति क्लिक गर्ने र भेनुमा चाहिँ काठमाडौँ अथवा पोखरा कुन ठाउँमा दिने क्लिक गर्ने र त्यसपछि गएर भेरिफाई गरेपछि सर्च गर्ने। अब त्यसपछि यहाँ डेट देखाउने हो। अहिले चाहिँ हाम्रो यहाँ खुलि नसकेको कारणले गर्दाखेरि है त, खुलि नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले यो हेर्न मिल्दैन, अनि खुलिसकेपछि चाहिँ हेर्न मिल्छ है त। बुझ्नुभयो तपाईँ? यसै गरेर फर्म भर्ने हो, यसै गरेर फर्म भर्नु होला। अब म यसै एकपल्ट रिटर्न गरेर देखाइदिन्छु है त। हेर्नु त, यहाँ जाने, यहाँबाट चाहिँ यस्तो आउने, यहाँबाट रिटर्न आउँछ, यहाँ यस्तो यस्तो हुन्छ, लास्टमा यस्तो यस्तो गर्ने है। यसरी चाहिँ तपाईँले आफ्नो फर्म भर्न सक्नुहुनेछ। ल, सबैजनालाई धेरै धेरै धन्यवाद। यसै गरेर प्र्याक्टिस गर्नुहोला। फुड सर्भिस स्किल सबैको यसै गरेर भर्ने हो है त। ओके।